जनयुद्धमा पार्टीको सबभन्दा उच्च ओहदामा रहेका शहीद कमरेड सुरेश वाग्ले लगायत हजारौं कमान्डर, योद्धा, नेता र कार्यकर्ता कमरेडहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हजारौं बेपत्ता योद्धा कमरेडहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी ती महान शहीद र बेपत्ता योद्धालाई जन्म दिने उहाँका सम्पूर्ण आमा बुवा र परिवारका सदस्यहरूप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जनयुद्धका तमाम हजारौं घाइते अपाङ्ग कमरेडहरूप्रति सम्मान सहित शीघ्र स्वास्थ्य लाभको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी जनयुद्धको क्रममा हजारौं हजार प्रतिक्रान्तिकारी प्रतिक्रियावादीहरूको जेलमा नेल र यातनाका अनेकौं चक्रहरू पार गर्ने हजारौं क्रान्तिकारी योद्धाहरूलाई पनि म आजको दिन विशेष रूपले सम्मान प्रकट गर्न चाहन्छु। र देशभित्र र देश बाहिर रहेका तमाम जनसमुदाय, युवाहरू जसले जनयुद्धमा सबभन्दा महत्त्वपूर्ण र निर्णायक भूमिका खेले, अहिले ती सबै कमरेडहरू र योद्धाहरू देशभित्र छन्। विश्वका विभिन्न देशमा श्रमिकको रूपमा छरिएका पनि छन्। ती सबै कमरेडहरूलाई पनि म स्मरण र सम्मान व्यक्त गर्न चाहन्छु। जनयुद्धका क्रममा हामीलाई निकै कठिन, जटिल, चुनौतीपूर्ण परिस्थितिमा हामीलाई माया गरेर सेल्टर दिने, हामीलाई सुरक्षा दिने, हामीलाई खुवाउने पियाउने कामदेखि लिएर तमाम अन्य व्यवस्थापकीय काममा सहयोग गर्ने लाखौं जनता, सबै उत्पीडित वर्गका मजदुर, किसान, आदिवासी जनजाति, दलित, महिला, मधेसी, मुस्लिम, थारू, पिछडिएको क्षेत्रका जनता सबैलाई पनि म आज यस ऐतिहासिक दिनमा हार्दिक सम्मान सहित स्मरण गर्न चाहन्छु। सबैको योगदानबाट नै जनयुद्ध झन्डै झन्डै 10 वर्षसम्म विस्तारित हुँदै देशको प्रतिक्रियावादी शक्तिले परास्त गर्नै नसक्ने एउटा अजेय शक्तिको रूपमा विकसित हुन सकेको हो। त्यसकारण जनयुद्ध दिवसको यो ऐतिहासिक अवसरमा हामी सबैले ती योगदानकर्ता जनसमुदायदेखि क्रान्तिकारी सबैलाई र अघि भर्खरै वरिष्ठ उपाध्यक्ष कमरेडले भने जस्तै एउटै पार्टी नहुँदा नहुँदै पनि जनयुद्ध र जनयुद्धको नेतृत्व गर्ने पार्टीलाई हर तरहले सहयोग पुर्याउने पार्टी, नेता, विभिन्न जनसङ्गठनहरूलाई पनि म यस अवसरमा स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। अन्तर्विरोधहरूको सही पहिचान गर्ने र त्यो अन्तर्विरोधको पहिचानका आधारमा आफ्ना नीति निर्माण गर्ने कुरामा हामीले जनयुद्धबाट नै सिक्यौं, जनयुद्धको क्रममै सिक्यौं, थुप्रै गल्ती, कमजोरी र क्षतिहरू बिहोर्दै सिक्यौं। हामीले एकैचोटि सबै कुरा सिकेर मात्रै जनयुद्ध सुरु गरेका थिएनौं। जनयुद्धकै बीचबाट, जित र हारका श्रृङ्खलाहरूको बीचबाट, क्षति र उपलब्धिका श्रृङ्खलाहरूको बीचबाट नै हामीले ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने, वर्ग अन्तर्विरोध, वैचारिक अन्तर्विरोध, राजनैतिक अन्तर्विरोधहरूको प्रकृति र त्यसबाट निकालिनुपर्ने निष्कर्षहरूसहित अगाडि बढ्ने एउटा प्रक्रियाकै कारण हामी त्यति बेला झन्डै अपराजय जस्तै भयौँ र विस्तारित हुँदै गयौँ। आज 29औं जनयुद्ध दिवस मनाउँदै गर्दा हामीले केही नयाँ सङ्कल्प गर्नुपर्ने भएको छ। त्यसकारण पनि मैले आज यो अवसरमा खालि यहाँ उपस्थित विधान अधिवेशनका सन्दर्भमा उपस्थित कमरेडहरूलाई मात्रै होइन, मैले देशका सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरूलाई पनि र देश बाहिर रहेका तमाम क्रान्तिकारी योद्धा र कम्युनिस्टहरूलाई र न्याय र समानताका निम्ति आवाज उठाउने विश्वभरिका श्रमिकहरूलाई पनि अपील गर्न चाहेको छु। जनयुद्ध नेपालको इतिहासको एउटा महान ऐतिहासिक र दूरगामी रणनैतिक पहल थियो, छ र रहिरहनेछ। मानिसहरूले यसलाई सुरुमा यसको औचित्य, यसको ऐतिहासिक आवश्यकतालाई कैयौं मानिसहरूले अन्दाज गर्न सकेका थिएनन् र यसलाई अपमानित गर्ने, यसको तिथिमिति तोक्ने, 3 महिना 6 महिना भन्दा टिक्न सक्दैन भन्ने केही त्यति बेलाका नेताहरू हुनुहुन्थ्यो। उहाँहरूले बोल्नु पनि भएको थियो, मानिसहरूले पत्याएको थिएनन्। तर हामीले नेपाली समाजको वर्ग सङ्घर्षको विकासको प्रक्रियालाई, नेपाली समाजको आर्थिक विकासको परिस्थितिलाई, राजनैतिक विकासको परिस्थितिको अन्तर्विरोधलाई अध्ययन गरेर, र मैले सधैँ भन्ने गरेको छु, नेपालमा राजनैतिक परिवर्तनका निम्ति हुने गरेका विगतका तमाम सशस्त्र आन्दोलनहरू र शान्तिपूर्ण जनआन्दोलनहरूको पनि गहिरो र सम्भव भएसम्म अध्ययन गरेर नै जनयुद्धको तयारी गरिएको थियो। मैले सधैँ भन्ने गरेको छु, नेपाललाई एउटा विशाल नेपाल बनाउने प्रक्रियामा पृथ्वीनारायण शाहले अपनाएका फौजी रणनीति र कार्यनीतिहरू, तिनको के अर्थ महत्त्व थियो भन्ने कुरामा सबभन्दा बढी अध्ययन हामीले गर्यौं र नेपालकै वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्ष, क्रान्ति, सशस्त्र शान्तिपूर्ण, त्यो नेपाली कङ्ग्रेसले गरेका सशस्त्र सङ्घर्षका अनुभवहरू पनि, त्यो 7 सालको होस् या 17 साल पछिको होस्, झापा विद्रोहका सन्दर्भमा नेकपा अहिलेको एमालेको नेतृत्वमा भएको झापा विद्रोह, सशस्त्र विद्रोहको अनुभव या जुगेरी जुटपानी जस्ता किसान सङ्घर्षका अनुभवहरू हुन्, ती सबैको पनि अध्ययनका आधारमा नै नेपालमा जनयुद्ध सम्भव छ र जनयुद्धका माध्यमबाट सामन्तवादलाई परास्त गर्न सम्भव छ, निरङ्कुश तन्त्रलाई परास्त गर्न सम्भव छ भन्ने एउटा दृढ निष्कर्षसहित हामीले जनयुद्धको पहल गरेका थियौँ। पक्कै पनि हामीले कमजोरी पनि गर्यौँ, त्यो बीचमा कैयौँ कार्यनैतिक कमजोरी गरेर हामीलाई ठुल्ठुला क्षतिहरू पनि हामीले बिहोर्यौँ, तर हाम्रो मूल रणनैतिक निष्कर्ष सही भएको हुनाले र हाम्रो दृढ इच्छा शक्ति र सामन्तवादमाथि विजय हासिल गरी छाड्ने, निरङ्कुश तन्त्रलाई परास्त गरी छाड्ने, यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनतालाई पहिचान, अधिकार र आत्मसम्मान दिई छाड्ने र समानता र राष्ट्रियताको एउटा नयाँ मानक कायम गरी छाड्ने दृढ अठोटका कारण थुप्रै अप्ठ्यारा, थुप्रै अपरेसन, घेराबन्दी र सखापका तमाम अभियानहरूका बावजुद हामी जनतामा फैलिँदै गयौँ, झाँगिँदै गयौँ र अघि कमरेड नारायण काजी श्रेष्ठले भने जस्तै यस्तो ठाउँमा यो शक्ति पुग्यो कि एउटा आमूल परिवर्तन, राजनीतिक परिवर्तन ल्याउनको लागि अरूलाई बाध्य पार्न सक्ने तागत सम्पूर्ण रूपले विजय हासिल गर्न नसके पनि एउटा गुणात्मक राजनीतिक परिवर्तन ल्याउन सक्ने तागतको रूपमा जनयुद्धले विकास गर्यो। कमरेडहरू, म के कुरा पनि विशेष जोड दिएर आजको दिन भन्न चाहन्छु भने यदि लिडरसिपले वर्गीय, राजनैतिक र अन्य अन्तर्विरोधहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय अन्तर्विरोधहरूको गहन अध्ययन, विश्लेषण, संश्लेषण गर्दै ठोस परिस्थिति अनुसार नयाँ नयाँ नीति र कार्यक्रम विकास गर्न नसकेको भए जनयुद्ध परास्त हुने खतरा थियो।
र पछिल्लो पटक पनि जति बेला सामन्ती निरङ्कुश तन्त्रले शान्तिपूर्ण राजनीतिमा रहेका राजनीतिक दलहरूलाई दमन गर्ने, हिरासतमा राख्ने र उनीहरूले चलाइरहेको आन्दोलनमाथि दमन गर्ने नीति अपनायो एकातिर, अर्को जनयुद्धलाई बाटो बिराएकाहरूको आन्दोलन अथवा बाटा बिराएकाहरूको गतिविधि भन्दै दमन गर्ने नीति अपनायो, त्यति बेला जनयुद्ध नै र माओवादी लिडरसिप नै, माओवादी पार्टी नै अन्य शान्तिपूर्ण सहकार्यमा रहेका राजनीतिक दलहरूको निम्ति पनि एउटा आशा र भरोसाको केन्द्र बनेकै हो। हामी कसैले पनि इतिहासको यो सच्चाइलाई बङ्ग्याउन छुट छैन। म अहिले धेरै त भन्न चाहन्न, त्यो त्यस्तो परिस्थिति थियो। हामी जनयुद्धकारीहरू जो सहरमा हामी भूमिगत थियौं, तर पनि हामी जबरजस्त उपस्थितिमा थियौं र देशभरि झन्डै 80% भन्दा बढी इलाका हाम्रो नियन्त्रणमा थियो र हामी देश विदेशमा लगातार सम्पर्क सम्बन्धमा हुन्थ्यौं। बिहानदेखि बेलुकासम्म हामी फोनमा कुरा गरिरहेका हुन्थ्यौं सेटेलाइटबाट। तर शान्तिपूर्ण राजनीतिमा भएका राजनीतिक दलहरूको सम्पर्क सम्बन्ध सब विच्छेद थियो। मलाई सम्झना छ, नेपाली कंग्रेसका नेता गिरिजा प्रसाद कोइरालासँग मैले सम्पर्क गर्दा सेटेलाइटबाट र म मार्फत थुप्रै राजनीतिक दलका नेताहरूसँग सम्पर्क गर्ने स्थिति बनेको थियो। यो आफैमा एउटा अभूतपूर्व ऐतिहासिक परिघटना हो जो दुनियाँमा कमै देख्न मिल्छ। 7 राजनीतिक दल र नेकपा माओवादीको बीचमा समन्वय, सम्पर्क गराउने र सहकार्यको वातावरण बनाउन साथीहरू लागिराख्नु भएको थियो। कमरेड नारायण काजी श्रेष्ठ वरिष्ठ उपाध्यक्ष, त्यति बेला कहिले रोल्पा, कहिले काठमाडौँ, कहिले इन्डियाका विभिन्न सहरहरूमा कुराकानीहरू भएकै थिए, भएकै हुन्थे। तर के सच्चाइ हो भने माओवादी बिना अब लोकतान्त्रिक आन्दोलन या प्रजातान्त्रिक आन्दोलन भनेर नेपाल